हामी 19औं दिनको आन्दोलनमा छौँ र यो आन्दोलन सङ्घीय गठबन्धनको आन्दोलन रहेको छ र यसमा हामीले विगतमा जुन संयुक्त मधेसी मोर्चाले चाहिँ मधेस आन्दोलन गरिरहँदाको अवस्थामा र त्यहीँ 11 बुँदे जुन एउटा मुद्दा मागहरू सहितको चाहिँ मुद्दा थियो र त्यसलाई एकाकार गरेर अहिले चाहिँ हामीले काठमाडौँ केन्द्रित आन्दोलन सङ्घीय गठबन्धनको पहिला चाहिँ मधेसी मोर्चा र अहिले चाहिँ 29वटा घटक राजनीतिक दल र चाहिँ 29वटा विभिन्न सामाजिक संस्था, सङ्घर्ष समितिहरू, प्रादेशिक सङ्घर्ष समितिहरू सहितको चाहिँ अहिले हाम्रो 29वटा घटक रहेको चाहिँ एउटा सङ्घीय गठबन्धन बनेको छ। र अहिले यो सङ्घीय गठबन्धनमा विगतका जुन 11 बुँदा सहित अहिले चाहिँ हामीले जम्मा 26वटा बुँदा राखेर चाहिँ हामी आन्दोलनमा आएका छौँ। र यो आन्दोलन जुन छ यो चाहिँ मधेसी मोर्चा सहितको चाहिँ सङ्घीय गठबन्धन हो र यहाँ चाहिँ अब फुट्ने टुट्ने क्रम भन्ने कुरा आफ्ना आफ्ना किसिमले आफ्नो राजनीतिक दलले विभिन्न अभिव्यक्तिहरू कहाँ कसरी दिए भन्ने बेग्लै कुरा हो। अहिले राजेन्द्रजीको सद्भावना पार्टीको पनि प्रतिनिधि यस पनि आजको अनसन कार्यक्रममा चाहिँ बसिरहनु भएको छ। अब मिडियामा बाहिर आएको छ, त्यस्तो कुराहरू पनि सुन्नमा पाइन्छ, तर के भने अहिले हाम्रो चाहिँ सङ्घीय गठबन्धनको चाहिँ भित्र कुनै त्यस्तो विषयमा चाहिँ त्यस्तो विमतिहरू देखिएको छैन र सरकारले चाहिँ विगतमा पठाएको पत्र चाहिँ मधेसी मोर्चाको नाममा मात्र चाहिँ वार्ताको लागि पठाएको हुनाले मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धनले नै हामीलाई मधेसी मोर्चा लगायत सङ्घीय गठबन्धनको नाममा चाहिँ पत्र प्राप्त भएर चाहिँ नेपाल सरकारले वार्ताको लागि बोलाएमा हामी सार्थक वार्ताको लागि चाहिँ सङ्घीय गठबन्धन मधेसी मोर्चासहित सङ्घीय गठबन्धन चाहिँ वार्ताको लागि तयारी छ भन्ने सम्मको चाहिँ हामीले अभिव्यक्ति पनि त्यही आइरहेको छ। सबै यहाँ हामीसँग भएका घटकहरूको पनि त्यही धारणा छ र हामी सिङ्गो चाहिँ विगतका मधेसी मोर्चा लगायत अहिले सङ्घीय गठबन्धनमा उठेका माग र मुद्दाहरूलाई चाहिँ सार्थक रूपमा चाहिँ बहस गरी नेपाल सरकारसँग वार्ता गरेर यो संविधान चाहिँ संशोधन गरेर चाहिँ अगाडि बढ्नको लागि नै हामीले चाहिँ यो रिले अनसन जारी राखेका छौँ। आज हामी 19औं दिनको रिले अनसनमा रहँदाखेरि पनि नेपाल सरकारले यो चाहिँ जनताको यो चाहिँ जुन रिले अनसन छ यसलाई सम्बोधन नगरेको अवस्था, त्यसलाई जस्तो उहाँको विमति यसमा खासै हामीले देखिएको छैन, किनभने अहिले उहाँले चाहिँ मिडियामा के बोल्नुभयो त्यो मैले आज सुनेको पनि छैन। तर कुरा के छ भने उहाँको प्रतिनिधि पनि अहिले चाहिँ सद्भावना पार्टीको चाहिँ प्रतिनिधि राजेन्द्रजीको प्रतिनिधि पनि यो अनसन कार्यमा चाहिँ समावेश हुनुहुन्छ। त्यसै कारणले हाम्रो उहाँको चाहिँ गठबन्धनप्रति त्यत्रो विरोध छ जस्तो मलाई लाग्दैन। तर के भनेदेखि विगतको चाहिँ जुन मुद्दा छ त्यसलाई चाहिँ एकाकार गरेर हामीले राष्ट्रिय मुद्दा बनाएर एउटा परिवर्तनको दिशामा चाहिँ यो संविधानलाई चाहिँ संशोधन गरेर चाहिँ एउटा जुन राष्ट्रिय आन्दोलन छ यसलाई सार्थक रूपमा चाहिँ राज्यले सम्बोधन गर्नुपर्छ भन्ने दिशामा चाहिँ अगाडि बढिरहेको छ र हामी वार्ता निष्कर्षमा रहोस् र चाहिँ हाम्रो जुन एउटा राष्ट्रिय एकता छ यसको माध्यमबाट चाहिँ नेपालको समृद्धि रहोस् भन्ने मानेमा यो आन्दोलन छ। यहाँले जुन सोध्नुभएको छ मधेसी मोर्चा बाहिरियो भने आन्दोलन के हुन्छ भन्ने सवालमा यहाँ राजेन्द्रजीको चाहिँ सद्भावना पार्टी मात्रैले मधेसी मोर्चा बनेको छैन। यहाँ मधेसी मोर्चामा चाहिँ सङ्घीय समाजवादी फोरम नेपाल जो अध्यक्ष उपेन्द्र यादव हुनुहुन्छ, योले चाहिँ अहिले सङ्घीय गठबन्धनको पनि संयोजकको रूपमा उहाँ हुनुहुन्छ। सिङ्गो मधेस आन्दोलनमा उपेन्द्र यादवजीको चाहिँ नेतृत्व रहेको चाहिँ पार्टी पनि मधेस आन्दोलनमा पनि छ। जस्तै चाहिँ नेपाल सद्भावना पार्टी अनिल झाको पार्टी पनि छ। अब राष्ट्रिय मधेस समाजवादी पार्टी जो शरदजीको पार्टी छ त्यो पनि छँदैछ। अनि चाहिँ मधेस जनाधिकार फोरम गणतान्त्रिक छ जो राजकिशोरजीको पार्टी त्यो पनि छँदैछ। लगायतका चाहिँ मधेसी चाहिँ मोर्चामा रहेका पनि सङ्घीय गठबन्धनमा रहेर चाहिँ विभिन्न प्रादेशिक मोर्चा लगायत चाहिँ अहिले सङ्घीय गठबन्धनका घटकहरू सहितको चाहिँ यो एउटा राष्ट्रिय माग उठाएर चाहिँ आएका सबै यी भएपछि मलाई त लाग्छ राजेन्द्रजीले चाहिँ त्यसरी मधेसी मोर्चाबाट अलग हुने विषय उहाँका लागि पनि घातकै बन्ला, किनभने त्यस विषयमा नै राष्ट्रले एउटा सार्थक निष्कर्षमा मधेसका मुद्दाहरूलाई पनि सम्बोधन गरेर अहिले सङ्घीय गठबन्धनको मुद्दालाई चाहिँ सम्बोधन गरेर अगाडि बढ्नु नै यो राष्ट्रिय समृद्धि भन्ने कुरा त राज्यले पनि सोचिराखेको होला। अलिकति राज्यले यो सङ्घीय गठबन्धनलाई चाहिँ सम्बोधन गर्न नखोजिराखेको अवस्थामा यस्ता चाहिँ केही राजेन्द्रजीका विमति मधेसको मुद्दालाई मात्रै लिएर अगाडि बढ्ने भन्ने सोच राखेको भने उहाँका लागि पनि यो घातक बन्दछ। र मधेसी मोर्चा अहिले चाहिँ अलग उहाँ हुनुभयो भने पनि वास्तवमा त्यसले कुनै खास असर राख्दैन, किनभने यो गठबन्धनको चाहिँ आन्दोलन एउटा राष्ट्रिय आन्दोलन हो।